200% नियोजित प्लान बनाएर सन्दीप लामिछानेलाई फसाएको देखिन्छ। फकाउँछिन्, उनीसँग नगरकोट घुम्न जान्छन्, त्यसपछि गौशालामा आएर होटेलमा, लग्जरियस होटेलमा बस्छिन्, होइन? सहमतिमा उनीहरूबिच सबै कुरो घटनाहरू घट्छ, तर केही दिनपछि, 15 दिन महिना दिनपछि उनलाई फेरि मलाई बलात्कार गर्यो भन्ने आरोप लगाइन्छ। जुन बेला सन्दीप लामिछानेको बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमै आएर सन्दीप लामिछानेले नेपाल चिनायो भनेर सन्दीप लामिछानेको नाम लिए नि, जसको कारणले यो देशको गौरव बन्यो, बुझ्नुभयो नि, यो देशको राष्ट्रियता जाग्यो र जसको कारणले नेपाल विश्व सामु चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्यो, ती पात्रलाई नेपाली शासकले वा नेपालको प्रधानमन्त्री, नेपालका प्रहरी वा जसले फसाएर नेपाललाई फाइदा केही पनि छैन, फसाएर फाइदा छैन, नेपाललाई घाटा नै छ, तर विदेशी खेतालाको रूपमा काम गर्ने नेपालका शासकहरूलाई त्यो आफ्ना प्रभुले आशीर्वाद के अरे आदेश दियो र डिजाइन अन्तर्गत यिनलाई फसाइयो।
ए यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर। सर स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो पछिल्लो समय नेपाली क्रिकेट जगतमा एउटा उथलपुथल आएको छ। नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछाने बलात्कार मुद्दामा यति बेला
पुरानै केस हो, अलि नयाँ अपडेट भनौँ न, अहिले पछिल्लो तपाईँले लिन खोजेको मसला के हो भनेर।
बलात्कार केसमा उनी मुछिसके पछाडि देशमा क्रिकेट क्षेत्रमा माया गर्ने, खेल क्षेत्रलाई माया गर्ने जति पनि नेपाली युवा जमात छ उनीहरू निकै आक्रोशित भइरहेको अवस्था छ। केही त अन्धभक्त पनि होलान् भने कोही साँच्चीकै खेललाई माया गर्ने व्यक्तिहरू नेपाली क्रिकेटमा सन्दीप लामिछानेको कमी महसुस गरिरहेका छन्। उनको मुद्दाको अहिलेसम्म फैसला भइ नसकेको अवस्था छ र अस्ति पनि एक नम्बरमा भएको मुद्दालाई हेर्न नमिल्नेमा राखियो र हेरिएन र अहिले सडकमा युवाहरूले सडक तताइरहेका छन् कि त सन्दीपलाई न्याय देऊ, यदि दोषी भए उसलाई जेल हाल भनिरहेको अवस्था छ।
हजुर,
यी समसामयिक घटनाक्रम र विषयवस्तुलाई हेर्दै गर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
मैले केही महिना अगाडि एउटा टेलिभिजनलाई दिएको संवाद अहिले भाइरल भइरहेको देखाइरहेको छु कि म सुरुवात त्यहीँबाट गरिदिन्छु।
हजुर।
अब एउटा गौशाला 26 भन्ने पात्र खडा गरियो, जन्माइयो, जसलाई यो कथित तपाईँको महिला अभियन्ता जो चाहिँ तपाईँका चर्चित छिन्, जसले नेपालको सत्तामै दखल गर्न सक्ने, नेपालको राष्ट्रपतिमै सिफारिसमा परेकी अभियन्ता जुन आज पोल खोल्दैछन् सन्दीप लामिछानेले। यो काण्डलाई मैले कसरीसम्म हेरेको छु भने नेपाली खेलाडीहरू सचेत हुनुपर्ने चाहिँ त्यहाँदेखि देखिन्छ। हेर्नुहोस्, कोही मान्छे आफै सन्दीपसँग सम्पर्क गरेर आउँछन्, एउटा हेर्दा पक्कै राम्रै थिइन् होला, केही त थियो होला उनीसँग, किनभने नेपालको निवर्तमान क्याप्टेन सन्दीप लामिछानेलाई आकर्षण गर्न सफल ती महिला भनौँ, ती तपाईँका युवती भनौँ, होइन? उमेरको कुराहरू त अब कानुनले एउटा जानु फकाउँछिन्, उनीसँग नगरकोट घुम्न जान्छन्, त्यसपछि गौशालामा आएर होटेलमा, लग्जरियस होटेलमा बस्छिन्, होइन? सहमतिमा उनीहरूबिच सबै कुरो घटनाहरू घट्छ, तर केही दिनपछि, 15 दिन महिना दिनपछि उनलाई फेरि मलाई बलात्कार गर्यो भन्ने आरोप लगाइन्छ। त्यो कुन बेला आरोप लगाइन्छ भने त्यसको पर्सिपल्ट सन्दीप लामिछाने नेपाल टिम क्रिकेट खेल्नलाई विदेश जानुपर्ने अवस्था को भन्दा अगाडि उसलाई त्यहाँ लगिन्छ, तर उनी विदेशमा भएकै बेलामा उसलाई यहाँ आरोप लगाइन्छ।
भनेको यो सबै घटनाक्रम हेर्दै गर्दा यो नियोजित देखिन्छ।
200% नियोजित प्लान बनाएर सन्दीप लामिछानेलाई फसाएको देखिन्छ। म यसलाई यहाँ तपाईँलाई कहाँसम्म लान्छु भने जुन बेला सन्दीप लामिछानेको बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमै आएर सन्दीप लामिछानेले नेपाल चिनायो भनेर सन्दीप लामिछानेको नाम लिए नि, उसको दिनगुन्ती तीबाट सुरु भएको जस्तो मलाई लाग्छ। नेपाल र नेपाली शासकले सन्दीपलाई फसाएको चाहिँ उन गोटी भएर हो,
ए
जसको कारणले यो देशको गौरव बन्यो, बुझ्नुभयो नि, यो देशको राष्ट्रियता जाग्यो र जसको कारणले नेपाल विश्व सामु चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्यो, ती पात्रलाई नेपाली शासकले वा नेपालको प्रधानमन्त्री, नेपालका प्रहरी वा जसले फसाएर नेपाललाई फाइदा केही पनि छैन, फसाएर फाइदा छैन, नेपाललाई घाटा नै छ, तर विदेशी खेतालाको रूपमा काम गर्ने नेपालका शासकहरूलाई त्यो आफ्ना प्रभुले आशीर्वाद के अरे आदेश दियो र डिजाइन अन्तर्गत यिनलाई फसाइयो। एउटा युवती जो डेट गर्न जान्छन् नगरकोट, त्यहाँ सिक्वेन्स मिल्दैन, बाटोमा आउँदा कुरा मिल्छ, होटेलमा आएर उनीहरू सहमतिमा सम्बन्ध गाँस्छन्, त्यो तपाईँको त्यो अडियो के अरे सिसी क्यामेराले पनि देखिन्छ, किन निक्लिँदाखेरि उनीहरू सहमतिमा निक्लेको देखिन्छ। मकैबारीमा लगेर बलात्कार गरे हो र? लग्जरियस होटलमा आनन्दको बेडमा सुतेर रातभरि मोजमस्ती गर्ने अनि 15 दिनपछि बलात्कार गर्यो भन्ने आरोप लाउने। यहाँ चाहिँ के देख्यो भने बलात्कार भनेको त तपाईँको उनका लुगाफाटो च्यातिएको हुनुपर्छ, मकैबारी वा रहरबारी हुन्छ नि, जङ्गलमा लगेर वा जबरजस्ती दुई चारजनाले उठाएर लिएर गरेको हुन्छ। एकजनाले एकजनालाई बलात्कार गर्नै सक्दैन, यो तपाईँलाई ठोकुवा होला। महिलाले असहमति जनाइन् भने उनले बलात्कार, पुरुषले कुनै एउटा महिलालाई बलात्कार गर्नै सक्दैन। धेरै महिला दिदीबहिनीलाई सोद्धाखेरि पनि हुन्छ यो कुराहरू। यो नियोजित होइन त, यो नियोजित थियो। यो केस उहिले मिलिसक्नुपर्ने, उहिले सजाय पाइसक्नुपर्ने हो। न उसलाई सजाय दिएको छ, न उसलाई उन्मुक्ति दिएको छ, बस उसलाई क्रिकेटबाट बाहिर राखिराखेको छ। अहिले नेपालको क्रिकेट विश्वकप खेल्न नेपालको क्रिकेट टिम गयो, अमेरिकामा छ अहिले। देश त अमेरिका हो नि। अमेरिकामा नेपालको त्यो क्रिकेटर जसले विश्वमा सबैभन्दा तीव्र, सबैभन्दा छिटो 100 विकेट लियो, सन्दीप लामिछाने, उसले त्यहाँ खेलिराख्दाखेरि कुन देशको नाम उच्च हुन्थ्यो?
नेपाल।
नेपालको नाम उच्च हुन्थ्यो। अनि नेपालको नामलाई सगरमाथाको शिखरमा देख्न नचाहने शक्तिहरू को हो त? त्यसको हात उसलाई फसाउने गोटीको रूपमा नेपालका के अभियन्ताहरू, नेताहरू वा कसले फसाउन खोजे ऊ प्रयोग भयो होला, फसाउनु त अरूले नै फसाउनु खोजे हो। यो विरुद्ध जुन अहिले युवाहरू तातेका छन्, सन्दीप खेल्न पाउँछु भनेका छन्, यो सही हो। तर अब नयाँ खेलाडीहरूलाई मेरो आग्रह के छ भने अहिले तपाईँको दिपेन्द्र सिंह ऐरीहरू म फेरि पनि दोहोऱ्याउँछु, क्याप्टेनै पौडेल नै, यिनीहरू पनि त 20, 21, 22 वर्षका त छन् नि, यिनीहरूले पनि देश चिनाउँदैछन् नि त। कसैले तपाईँको 34 बलमै सेन्चुरी हानेर रेकर्ड राखिदिएका छन्, होइन? कसैले तपाईँको 9 बलमा हाफ सेन्चुरी हानेर रेकर्ड राखेको छन्, ब्याक टु ब्याक छक्का हानिरहेछन्, अलराउन्डरको रूपमा आफूलाई स्थापित गराएका छन्, विश्वको टप अलराउन्डरमध्ये परेका छन्। भोलि विश्वको सबै लिगहरू खेल्नलाई यिनीहरू अगाडि बढ्ने र देश चिनाउने सवालमा उनीहरूमाथि पनि यसै गरी फसाउन सकिन्छ
भनेको आज सन्दीप, भोलि अर्को कोही हुनसक्छ त्यहाँ।
200%। नभए किन फसाउनु त? हेर्नु त कस्तो इनोसेन्ट छ सन्दीप लामिछानेले। यो जसको यो नामहरू सार्वजनिक गर्दैछन्, अहिले महिला अभियन्ता भनेर छन्, जुन गर्न खोजिरहेछन्, ढिलो नगर, तुरुन्तै सबै सार्वजनिक गर, कसले फसाएको प्रमाणसहित। यो त हिजै यिनलाई आरोप लागेपछि यिनले यो नाम सार्वजनिक गर्नु पर्थ्यो, किनभने पहिले साथी बनेर आएर पछि फसाउने एउटा भयङ्कर रूपमा प्रस्तुत भएको रहे ती पात्रहरू
नेपाली भनाइ छ, सियो बनेर छिरेर फाली बनेर निस्कने।
फाली बनेर निस्के, त्यसरी फसाइयो अरे उसलाई। लेखेको छ नि स्ट्याटसमा, कति भावक स्ट्याटस छ।
कि त
कहीँ सुन्नुहोस् न, यो राज्यले एक किसिमको उनीमाथि गरेको टर्चर हो। म दोषी छु भने मलाई 8 वर्ष जेल होइन, मलाई फाँसी दिइयोस्, होइन भने मलाई मेरो क्रिकेट खेल्ने अधिकारबाट वञ्चित नगरियोस्। कस्तो राम्रो स्ट्याटस छ नि। अरू कुरो नेपालको कानुनलाई टेकेरै अहिले त उनी बाहिर हिरासत बाहिर छन् नि, जेलमा त छैन।
छैन।
सर्वोच्च अदालतले क्रिकेट खेल्न चाहिँ तपाईँको स्वीकृति दिने शर्तमा, हाजिर हुने शर्तमा उनलाई अमेरिका पठाउन सक्ने रहेछ अदालतले।
ए
पेसी नै सारेर उसलाई किन चाहिँ लिङ्गरिङ गरिँदैछ, किन तपाईँको अलमल गरिँदैछ भनेपछि त्यही विदेशी डिजाइनमा नेपालका सत्ता र शक्तिलाई दुरुपयोग गराएर उनीमाथि खेल भएको भन्ने मेरो आरोप हो, प्रश्न हो नि त्यो।
खेलाडीमाथि नै खेल भइरहेछ।
ल सशक्त वकिल, अभियन्ता र राष्ट्रवादी योद्धा स्वागत नेपालसँगको मेरो संवाद हेर्नुहोस्। हिजो उनी कहाँ पनि गएको थिएँ मैले यो बारेमा छलफल, उसले भनेको थिएँ मजाले अदालतले तपाईँ क्रिकेट खेल्न पाउनुहुन्छ तर यो दिन चाहिँ वर्ल्ड कप सकेपछि आएर हाजिर हुनुहोस् है भन्ने शर्तमा उनलाई क्रिकेट खेल्न पठाउन सक्ने रहेछ। विश्वमा धेरै देशहरूमा यो नजिर बसेको रहेछ, तर उनीमाथि त्यो लागू गरिएन, किनभने उनको पेशी सारिएको कुरामा चाहिँ फेरि एउटा यो पनि हुनसक्छ, जस्तै तपाईँको पूर्णावेदनमा वा जिल्लामा उनलाई हिजो निर्दोष छन् भनेर पनि त साबित गरिएको थियो नि, होइन? अनि जुन अहिले जिल्लाले उसलाई फसाएको होइन कि पूर्णावेदनले,
जिल्ला अदालतले चाहिँ दोषी ठहर गरे हो।
दोषी ठहर गरेको।
तर जुन केसमा चाहिँ सन्दीप लामिछानेलाई मुद्दा लागेको थियो, उक्त महिला भनौँ, उक्त केटी भनौँ, उनी चाहिँ नाबालिका भनेर उनलाई मुद्दा लागेको थियो, नाबालिका बलात्कारको आरोपमा। उनी बालिग भएको पनि उक्त अदालतले नै प्रमाणित गरिसकेको कुरा पनि आएको छ।
हो, सुन्नुहोस् न, जुन जिल्ला अदालतले उनलाई तपाईँको दोषी ठहर गरेको छ बलात्कारमा, त्यही जिल्ला अदालतका न्यायाधीश चाहिँ फेरि पुनरावेदनमा छन् र उसैले सुनाउनु पर्यो भने त उसले फेरि सजाय नै सुनाउँछन् नि। त्यस कारणले पेशी सारिएको हो भन्ने हुनसक्छ भन्ने कुराहरू हिजो निक्ल्यो। कस्तो गम्भीर कुरा छ हेर्नुहोस् न, किनकि निर्दोष त फस्नु भएन नि। अनि हिजो पुनरावेदनबाट होस् वा उनलाई सन्दीपलाई निर्दोष भनेका न्यायाधीशको एउटा रहबरमा यो केस म हेर्छु, अब यो पेशी सारियोस् भनेर पनि पेशी सारेको हुन सक्ने रहेछ क्या। किन सन्दीपको सवालमा 10 लाखभन्दा बढी फलोवर्स, देशै भोलि आगो बल्ला होइन,
नेपालको नम्बर 1 एथलेटिक्स, जसको नेपालमा 1 मिलियन फलोवर्स छ, पहिलो
फलोवर्स छन् होइन। विश्वले चिनेको नेपालको एकमात्र प्लेयर हो नि, ल सिधा कुरा, विश्वले चिनेको नेपालको एकमात्र प्लेयर सन्दीप लामिछाने।
सन्दीप हो।
जनता त आउला नि त, किनभने काठमाडौँ माइतीघरदेखि लिएर तपाईँको पुनरावेदन अदालतै घेर्न पनि त गयो नि। यो सवालमा सारा कुरा मिलाएर उनलाई उन्मुक्ति दिनलाई पनि यो खालको गेम, यो खालको पेशी सारिएको हुनसक्छ भनिएको छ। तर सर्वोच्चले वा अदालतले केसम्म गर्न सक्थ्यो भने पेशी सारेर यो मितिमा तपाईँ उपस्थित हुनु भन्ने शर्तमा उनलाई चाहिँ क्रिकेट खेल्न दिनु भनेर क्यानलाई आदेश गर्न सक्थ्यो क्या। त्यो नगर्नु चाहिँ षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
त्यो नगर्नु नै षड्यन्त्र हो। जस्तो अहिलेको यो अवस्थामा चाहिँ अदालतभन्दा माथि संविधान छ, सर्वोच्च अदालतभन्दा पनि माथि संविधान हो।
हजुर
संविधानको रोहबरमा अदालतहरू सञ्चालन हुने हो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यी सम्पूर्ण संविधानको मातहत हुन्, संविधानभन्दा माथि कोही पनि छैन।
हजुर
र यो हेर्दै गर्दाखेरि चाहिँ न्यायपालिकालाई कार्यपालिका या व्यवस्थापिकाले पनि यो कुरामा चाहिँ जस्तो प्रधानमन्त्री होस् या गृहमन्त्री होस् या अन्य कोही खेलकुद मन्त्री होस्, उहाँहरूले चाहिँ अदालतसँग आग्रह गरेको अवस्थामा चाहिँ देशको नाम राख्ने कन्डिसन भनेर अदालतसँग आग्रह गरेको अवस्थामा चाहिँ उनी जान पाउँथे।
हजुर मजाले पाउँथ्यो। यो क्यानले किन गरेन भन्ने चाहिँ मेरो प्रश्न हो।
क्यानले क्यान पनि छ, क्यानले पनि गर्छ।
पारस खड्का जस्तो एउटा खेल प्रेमी क्रिकेटमा एउटा नाम राखेको मान्छे त्यहाँ छन्, क्यानमा सदस्य छन् उनी।
जस्तो पारस खड्कासँग पनि नाम जोडिएर सन्दीप लामिछानेको नाम आयो।
अब प्रतिशोध साधेको जस्तो देखिन्छ, किनभने क्यानले त हाम्रो यो क्रिकेटर भयो भने हामीले त्यहाँ जबरजस्त रूपले प्रस्तुत हुन सक्दैनौँ, नेपालले लगभग आधा बल गुमाउँछ, हामीलाई सन्दीप चाहियो भनेको भए त सर्वोच्च पनि बाध्य हुन्थ्यो होला नि त त्यसरी दिनलाई, स्वीकृति दिनलाई। तर क्यानले त्यो चासो देखिएन। त्यसैले मैले भनेको छु नि, यो सबतिर प्रभावित पारेर यो डिजाइन नै सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्न नदिने वा क्रिकेटबाट बाध्यबाट बाहिर निक्लिनलाई गरिएको यो प्रोपागेन्डा हो, यो षड्यन्त्र हो।
जस्तो पारस खड्काको नाम जोड्दै गर्दाखेरि चाहिँ जब उहाँमाथि नाम जोडिएर समाचार माध्यमहरूले समाचार छाप्न थाले, जस्तो हामीले अहिले गरेको वर्तमान कुरा जस्तै नाम जोड्न थाले, पारस खड्काले किन बोलेन, पारस खड्का किन मौन छ, किन बोल्दैन, होइन, पारस नै यसमा त छैन फसाउनेमा, जस्ता विभिन्न किसिमका टिका टिप्पणी र आलोचनात्मक दबाबहरू
हजुर फसाउनेमा नभयो भने पनि खेल्न नदिनेमा चाहिँ के अरे त्यो उसलाई खेलाउनको लागि चाहिँ यिनीहरूले एक्सर्साइज गरेको देखिएन।
कुराहरू आए। सुन्नुहोस् न, ती कुराहरू आए, पारसजीमाथि प्रश्न उठ्यो र त्यसमा तत्कालै उहाँले प्रतिक्रिया दिनुभयो, मलाई प्रतिशोधात्मक रूपमा यस्ता किसिमका लान्छनाहरू लगाइए, म यसमा केही पनि छैन, मलाई केही थाहा छैन
छैन भने उसलाई खेलाउनको लागि उनीहरूले कुनै एक्सर्साइज गरेको देखिएन नि त।
भनेर भने। हो, यहीँनिर मान्छेले प्रश्न कहाँनिर उठाइरहेछन् भने चोरको खुट्टो काट भन्दाखेरि खुट्टो उचाले जस्तो पारसजीको नाम जोडिँदैमा किन बोल्नु पर्थ्यो, ऊ त डराएर बोलेको हो कि भन्ने किसिमका आवाजहरू पनि उठिरहेको छ।
हुनसक्छ, दबाब हुनसक्छ। मैले भने नि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले प्रत्यक्ष प्रभाव पारेको कुरा हो। नेपाली शासकहरूमा त्यो साहस हिम्मत छैन,
त्यो हिम्मत छैन।
छैन।
नेपालका नेताहरूले, खेलप्रेमी नेताहरू पनि होलान्, उनीहरूले पनि बोल्न सकेका छैन।
बोलेको छैन। गृहमन्त्रीले एउटा मिठो कुराहरू गरेर गृह मन्त्रालय आज यिनीहरू आज केही युवा साथीहरू गएको रहेछन्, तर रिजल्ट दिने त काम भएन नि त, छैन, अल्मलाउने काम मात्रै हो। सन्दीपजीलाई मेरो आग्रह के छ भने, हेर भाइ, तिमीमाथि परेको अन्याय अब नयाँ इमर्जिङ प्लेयरहरूमाथि नपरोस्। अब तिमीले जति चिनाउनु पर्ने हो देशलाई चिनाइसक्यो, हिम्मत नहार। अब जसरी बालेन राजनीतिमा आएर यी सबै गद्दारहरूलाई तह लगाए नि, त्यसैले भोलिको दिन तपाईँ राजनीतिमा आउनुहोस्, मेरो आग्रह छ।
सन्दीपलाई राजनीतिमा
क्रिकेटबाट तपाईँहरूलाई छाउन दिँदैनन् यिनीहरूले, मजाले म आह्वान गर्छु, पल शाहलाई पनि आग्रह गर्छु, राजनीतिमै आउनुहोस्।
आह्वान गर्नुहुन्छ।
यी सबै व्यथिति विसङ्गति, यो सबैतिरको तपाईँको अन्याय अत्याचारको विरुद्ध लड्ने एउटै प्लेटफर्म हो नेपालमा, त्यो भनेको राजनीति नै हो। र बालेनसँग सहकार्य गरेर अगाडि बढौँ, आउनुहोस्। किनभने बालेनलाई पनि तपाईँ हामी जस्तो योद्धाहरूको खाँचो पर्छ। पहिले क्रिकेटमै लड, तिमी लड्दा लड्दै सायद रिटायर भइसक्छौ, त्यसपछि राजनीतिमा आऊ। राजनीतिमा आउनु तिम्रो भरपुर उमेर छ। क्रिकेटमा त कति अब धेरै भए 5 वर्ष होला उमेर, होइन, 25-26 वर्ष भइहाल्यो, 27 वर्ष, 5-6 वर्ष होला अब जम्मा उमेर। त्यस कारणले यी सबैबाट तिमीलाई न्याय दिलाउने चाहिँ एउटै प्लेटफर्म छ, त्यो भनेको राजनीति हो। राजनीतिमा आउनुहोस्, आउनुहोस्, सहकार्य गरौँ। तपाईँलाई म भन्न चाहन्छु, यो गणतन्त्र र यो राजनीतिक दलका नेताहरूले र यिनीहरूकै समर्थनमा तपाईँ फेरि राजनीतिमा आउनु भने तपाईँले पनि गर्न सक्ने केही होइन। गर्ने भनेको यस्तै अन्याय नै हो। न्याय गर्नलाई चाहिँ यो देशमा राजा आउनै पर्छ, अरू उपाय छैन।
न्याय गर्न राजा आउनै पर्छ।
देश र जनताको पक्षमा निष्पक्ष न्याय गर्न राजा नै आउनुपर्छ यो देशमा।
जस्तो अहिलेको कन्डिसनमा चाहिँ जस्तो यो जुन यो सबै सिनारियो यही, तर व्यवस्था चाहिँ राजतन्त्र भएको भए
यो कहिले पनि यस्तो हुन्थेन।
उनले न्याय पाउँथे।
के हुन्थ्यो त?
साफ गेममा पनि, तपाईँको सार्क गेममा पनि राजाकै पालामा पनि दुई दुईचोटि नेपालले जितेको हो। गणेश थापा तपाईँको क्याप्टेन थिए फुटबलमा, क्रिकेट त त्यतिखेर छँदै थिएन, बुझ्नुभयो नि। र यो यसरी क्रिकेटरलाई फसाइन्थेन क्या। राजाको पालामा गैर नागरिकहरू यो देशको नागरिक हुँदैनथे। दुईवटा नागरिकता वा पासपोर्ट बोक्ने मान्छे यो देशको मन्त्री वा नागरिकता दिने ठाउँमा पुग्दैनथे।
जस्तो अहिले राजा भएको भए न्याय पाउँथे।
कैलाश सिरोहिया, सुन्नुहोस् न, बालुवाटार जग्गा प्रकरण, कैलाश सिरोहिया प्रकरण, एमसिसी पास हुने कुरा, यिनीहरू भनेको एकादेशको कथा हुन्थे, कहिले पनि हुँदै हुन्थेन। आज जुन बाल मन्दिरको जग्गाको कुरो बाहिर आएको छ, यो कहिले पनि कोट्याउनै पर्थेन। यस्ता कुरा अब झमेलामा नेपाली जनताले सुन्नै पर्थेन, किनभने जसले देश बनायो उसलाई यी सबै कुराको माया हुन्थ्यो र त्यसको लागि ऊ लड्थ्यो। यिनीहरूले त के बनाएकै होइन, यिनीहरू खटेर आएका हुन्। अनि यत्र तत्र सर्वत्र आफू र आफ्ना पार्टी अनि आफ्ना भिजिलान्ती कार्यकर्ता बाहेक यिनीहरूको नजरमा देश जाओस् भाँडमा, देशलाई बेचेर भए पनि आफू स्थापित हुने हिसाबले अगाडि बढेका नेताहरूकोबाट अरू कुनै आश नगर्नुहोस्, आउनुहोस्, प्रतिक्रान्ति गर्ने हाम्रो आन्दोलन सहभागी बनौँ
आह्वान गर्नुहुन्छ यहाँले।
मजाले।
अहिलेको अवस्थामा सन्दीप लामिछानेले न्याय पाउने कतिको देख्नुहुन्छ तपाईँले?
अहिले पाउने भए पाइसक्थे, कसरी पाउँथ्यो? अब एउटा कुरो नि, सन्दीपले ल ठिक छ हिरासत मुक्त भए, बाई इज्जत बढी भए, तर यो 3-4 वर्षदेखिको यिनको टर्चर जुन छ नि, यिनले जुन पाएका छन् नि, क्रिकेटमा जुन यिनले गुमाएका छन् नि अवसरहरू, त्यो फिर्ता आउँछ त? आउँदैन नि त। यसका क्षतिपूर्ति तिराउनको लागि चाहिँ राजनीतिमा आउनुहोस् भने मैले उसलाई। तपाईँले क्रिकेटबाट दिन नसकेको योगदानहरू अब राजनीतिबाट यो देश र जनताको लागि दिन सक्नुहुन्छ, किनभने सबैतिरको न्यायको लागि अन्ततोगत्वा पुग्ने ठाउँ भनेको कुर्सी हो। कुर्सी पुग्नलाई राजनीति मार्फतै जानुपर्छ।